दर्शकवृन्द, तपाईहरु सबैजनालाई मेरो तर्फबाट नमस्कार छ। सिन्धुपाल्चोक जिल्लाको मेलम्चीमा जुन बाढीबाट अपूरणीय क्षति भएको छ, त्यसको लागि म पनि असाध्यै दुःखदायी छु। जसले जहाँ जहाँबाट जे जस्तो किसिमको चाहिँ सहानुभूति प्रकट गर्न सकिन्छ त्यो गरौँ, सेयर गरौँ, सम्पूर्ण जनमानसमा पुर्याउँ। पीडित परिवारमा धैर्य धारण गर्ने क्षमता मिलोस्, भगवानले क्षमता दिलाओस्। छिटोभन्दा छिटो सरकारको पक्षबाट पनि अगाडि उद्धार गर्ने उहरू भइराखेको छ। नेपाली सेना त्यतिकै खटिरहनु भएको छ, प्रशासन खटिरहनु भएको छ, नागरिक समुदायहरू खटिरहनु भएको छ। न्युजमा देखिन्छ साह्रै ठुलो क्षति भएको छ। छिटोभन्दा छिटो उद्धार गरी नागरिक र धनजनको क्षति हुनबाट बचाउँ, यही अपिल म तपाईँहरू समक्ष म पनि गर्न चाहन्छु। यस्तो दुःखद घडीमा हरेक वर्ष बाढीले यस्तै किसिमका उहरू मचाउने गर्छ हरेक क्षेत्रमा। अब अहिले मेलम्चीमा भयो, अर्को उसमा मनाङमा पनि भएको सुनिन्छ। नेपालको हरेक भूभागमा चाहिँ अब यो बर्सात सुरु भएको छ। यसको लागि तयारी भएर चाहिँ बस्नुपर्ने अवस्था देखिन्छ, सजग हुनुपर्ने अवस्था देखिन्छ। हामी सबै नेपाली दाजुभाइहरू, दिदीबहिनीहरूले यो दुःखद घटनाप्रति सहानुभूति व्यक्त गरौँ, धैर्य धारण गर्ने क्षमता दियोस् दैवले, हामी यही चाहन्छौँ।